नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 2 मा रहेको जन्मस्थानको महत्व भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। नमस्ते सबैजनालाई। आज हामी जन्मस्थानको महत्व भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। यहाँ जन्मस्थान भन्नाले देश भनेर बुझिन्छ। हाम्रो देश कुन हो? नेपाल। नेपाल हाम्रो लागि किन महत्त्वपूर्ण छ त? हामीले हामी जन्मेको देश नेपालको किन माया गर्नुपर्छ र हामीले आफ्नो जन्मस्थानका लागि के के गर्नुपर्दछ त भनेर हामी आजको कक्षामा अध्ययन गर्नेछौँ। तर आजको कक्षा म यहाँहरूलाई रामायणसँग जोडेर अध्ययन गराउन गइरहेको छु। रामायण, के हामीले रामायण भन्ने पुस्तकका बारेमा सुनेका छौँ त? पक्कै पनि नसुने पनि हामीले रामायण हेरेको त हुनु नै पर्छ। रामायण भनेको हिन्दूहरूको एउटा धर्मग्रन्थ हो। यहाँ धेरै श्लोकहरू छन्। श्लोक भनेको कविता जस्तै हरफहरू हुन्। रामायणमा एउटा प्रसङ्गमा रामले लक्ष्मणलाई एउटा श्लोक भन्छन्, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। यो भनेको नेपालीमा आफ्नो आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुला हुन्छन् भन्ने हो। यो कुन प्रसङ्गमा रामले लक्ष्मणलाई कहिले भन्छन्, किन भन्छन् भनेर म आज तपाईहरूलाई बुझाउन गइरहेको छु। यस ग्रन्थमा दुईजना मुख्य पात्रहरू रहेका छन्, राम र लक्ष्मण। नाताले दुईजना दाजुभाइहरू हुन्छन्। भगवान रामले लङ्काका राजा रावणलाई युद्धमा जित्छन्। जितेपछि उनले रावणको राज्य लङ्का हात पार्छन्। लङ्का एकदमै सुन्दर राज्य थियो। जता हेऱ्यो त्यतै राम्रो, घरहरू मिलिएका, बाटोहरू सफा सुन्दर, जताततै फुलै फुलका बगैँचाहरू भएको। यस्तो देखेर राम र लक्ष्मण दुवैजना दाजुभाइहरू छक्क परे र उनीहरूले लङ्का घुम्न थाले। लक्ष्मणलाई लङ्का असाध्यै मन पर्यो। उनीहरूको देश अयोध्याभन्दा लङ्का धेरै गुणा राम्रो थियो। अनि लक्ष्मणले दाइसँग भने, लङ्का असाध्यै राम्रो रहेछ, मलाई त यो ठाउँ छाड्नै मन लागेन, हाम्रो अयोध्या यति राम्रो छैन, दाइ यहीँ बसौँ न ल भनेर उनले आफ्ना दाजुलाई निवेदन गरे। रामले आफ्नो भाइ लक्ष्मणलाई सम्झाउँदै भने, हेर भाइ, अरूको देश अरूको ठाउँ जतिसुकै राम्रो भए पनि आफ्नो जन्मभूमि नै प्यारो हुन्छ। सुनै सुनको लङ्का भएर के गर्नु, यो पराईको हो। आफ्नो जन्मभूमिमा आफ्नो माया जोडिएको हुन्छ। आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन्। त्यसैले हामी आफ्नो जन्मस्थान अयोध्या नै जानुपर्छ र हामीले पनि आफ्नो देश अयोध्यालाई लङ्का जस्तै बनाउनुपर्छ भनेर सम्झाए। त्यस पश्चात लक्ष्मण र राम दुवैजना आफ्नो देश फर्किए। रामले भनेको कुरा पनि एकदमै ठिक हो। मानिसले आफू जन्मेको ठाउँ जतिसुकै दुर्गम, विकट, कम विकसित भए पनि माया गर्नुपर्छ। जन्मभूमिलाई कहिले पनि बिर्सनु हुँदैन। जति पनि नराम्रा कुरा छन् आफ्नो जन्मभूमिमा, तिनलाई सुधारेर विकसित बनाउनुपर्छ। त्यो जिम्मा हामी आफ्नै हो। हाम्रो देश अरू मानिस आएर बनाउँदैनन्।
हामी प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा जन्मेका छौँ। सबैजना एकजुट भएर काम गर्यौँ भने देश विकास हुन बेर लाग्दैन। त्यसैले हामी सबैले आफ्नो जन्मस्थानको माया गर्नुपर्छ। हामीले माया गर्यौँ भने हाम्रो देश विकसित हुन बेर लाग्दैन। यसरी जन्मस्थानको महत्त्वको बारेमा तपाईहरूसँग छलफल गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। आफू बसेको ठाउँको वर्णन गरेर एक अनुच्छेद लेख्नुहोस्। आजको कक्षासँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना छ learning@deerwalk.edu.np। धन्यवाद।